मेकानिजम छ कि छैन हामी बुझ्दैछौँ होइन हजुर। त्यसपछि डिजिटल नै लेखौँला। अहिले चाहिँ पुस्तिकामा नामको पछाडि उपस्थित हुन नसक्ने बेहोरा उल्लेख गरिनेछ। हामी चाहिँ यो हाम्रो हाजिरी छ, त्यसमा कैफियत छ, हो त्यसमा चाहिँ हामी यति अनुपस्थितिको सूचना यति यतिको चाहिँ निवेदन प्राप्त भनेर लेख्छौँ। त्यो पछि वेबसाइटमा उ गर्दा पनि काहीँ पनि त्यसको क्वेरीहरू आउँदैन। हस्,
मैले भनौँ न गर्नुपर्छ है भनेर रिमाइन्ड गराउन पनि अप्ठ्यारो हो, तर यो चाहिँ स्वत हामीले प्र्याक्टिसमा ल्याउनु पर्ने विषय हो। र मैले अस्ति पनि इन्डाइरेक्टली नियम 183 पढ्नु होला है भनेर इन्डाइरेक्टली बैठक सुरु हुनुभन्दा पहिला प्रतिनिधि सभा नियमावली पढ्नुहोस् है, 183ले के भनेको छ भनेर मैले प्रस्तुत गरेको थिएँ। र हामीले एउटा प्र्याक्टिस चाहिँ एक दिनकै आजको बैठकमा अनुपस्थिति हुने हो या अरू एक दुईवटा बैठकमा अनुपस्थिति हुने हो, त्यो एउटा जानकारी चाहिँ गराउनु पर्यो। त्यो जानकारीलाई हामी निवेदन नै नभनौँ, वाट्सएप मार्फत पनि जानकारी गराउन सकिन्छ। तर लगातार 5वटा बैठक अनुपस्थिति या विदेश भ्रमण जाने यस्तो विषयहरूलाई चाहिँ लिखित रूपमै निवेदन प्रस्तुत गरौँ होइन। बाँकी अरूलाई चाहिँ एटलिस्ट इन्फर्म चाहिँ गर्न पर्यो। विदाउट इन्फर्मेसन समितिको बैठकहरू चाहिँ अभोइड नगरौँ भन्ने लाग्छ मलाई।
त्यही होइन, मैले भन्न खोजेको पनि त्यही हो। जस्तो निवेदन भन्दा बित्तिकै त हामी सशरीर यहाँ आउनु पऱ्यो नि त, उपस्थिति हुनु पऱ्यो नि त, अथवा कसैलाई पठाउनु पनि पऱ्यो, त्यो कहिलेकाहीँ सम्भव नहुन सक्छ। त्यसकारण वाट्सएपको म्यासेज निवेदनै चाहिने भए पनि त्यो मार्फत पनि विद्युतीय मार्फत पनि हुनसक्छ भन्ने कुरा चाहिँ कि त जनाउन पर्यो। अब सशरीर चाहिँ नहुन सक्छ है, त्यो चाहिँ हुन सक्दैन।
निवेदन लेखेर यसरी खिचेर वाट्सएपमा पठाएपछि निवेदन
निवेदन चाहिने नै हो भनेदेखि सूचना दिए हुने हो।
अनि प्रिन्ट निकालेर
खासमा के अरे जानकारी त गराउनु पर्यो। सभापतिले भने जस्तै अब अनुपस्थिति हुने भए कम्तीमा नि म्यासेज गरेर वाट्सएप गरेर अनुपस्थिति हुने भए भनेर जानकारी चाहिँ गराउनु पर्यो, त्यसमा सहमत छ। तर निवेदनको कुरामा चाहिँ अब अलिकति त्यसलाई कसरी गर्ने,
ठिक छ, यसलाई चाहिँ
यसलाई मिलाएर अगाडि बढौँ।
यसलाई यसरी अगाडि बढौँ मान्य सदस्यहरू, जस्तो लगातार 5वटा बैठक हो भने चाहिँ निवेदनै दिनु पर्यो। त्यसमा चाहिँ हामी किनभने ठुलो बैठक मिस गर्दैछौँ नि त, लगातार 5वटा भनेपछि त कुनै प्रायोजनको लागि हामी बाहिर गइरहेछौँ या त केही विषयहरू हुनसक्छ, त्यो विषयको चाहिँ लिखित निवेदन गरौँ। र कुनै समितिको बैठकमा कुनै दिन अनुपस्थित हुने, ल भनौँ आजको बैठकमा केही मान्यज्यूहरू उपस्थित हुनुहुन्न भन्ने मौखिक जानकारी या लिखित वाट्सएप मार्फत, विद्युतीय मार्फत भन्न, विद्युतीय मार्फत जानकारी गराउनु पर्नेछ भनेर चाहिँ राखौँ।
विद्युतीय मार्फत भन्नु पर्यो।
राखौँ सबैमा।
इन्फर्म चाहिँ हुनु पर्यो अनुपस्थितिको।
त्यो गर्नुपर्छ, राम्रो।
इन्फर्म चाहिँ हुनु पर्यो। अब अलि यहाँ सशरीरको निवेदनले चाहिँ
लिखित वा विद्युतीय माध्यमबाट भनौँ न।
लिखित वा विद्युतीय माध्यमबाट भनेर त्यो दुईटा शब्द थपेर यसलाई पारित गरौँ है त।
हुन्छ विद्युतीय माध्यम हो त्यो भए
ल अगाडि बढौँ।
हुन्छ, ल अगाडि बढौँ सचिवजी।
ल 5मा जाउँ हजुर।
लिखित या विद्युतीय हुनुहुन्छ भने विभाजन गरेर स्वविवेक प्रयोग गरेर आधा यहीँ बस्नुपर्ने हुन्छ, आधा चाहिँ जान्नुपर्ने हुन्छ। उता पनि अब त्यो व्यवस्थित गर्नलाई, तर सबैजना त मिलेन।
सभापतिज्यू, यो दफा के छलफल पछाडि लास्टमा छ एउटा टिपिरहनु मिल्छ सचिवज्यू? अहिले पछि छलफलमै होस्, तर एउटा चाहिँ
त्यसलाई टिप्ने भन्दा पनि मान्य सदस्यले नोट गराएर दिनु होला, किनभने दफावार
कति नम्बर?
होइन, त्यो त यता पनि छलफल हुनु पऱ्यो नि त, मैले मात्रै गरेको।
जानुपर्छ।
एउटामा 11मा चाहिँ यो के अरे विज्ञकोमा चाहिँ विज्ञ स्ल्यास विशेषज्ञहरूको मापदण्ड स्ल्यास रोस्टर बनाइनेछ भन्ने, जसलाई पाए त्यसलाई विज्ञ ल्याउने भन्ने पनि एउटा नियम बनाउनु पऱ्यो होला सामान्य 11मा। अर्को चाहिँ 21को
सभापतिज्यू, दफावार नै जानु पर्ला, त्यसरी जाने भनेपछि मिल्दैन जस्तो लाग्छ है हाम्रो अब्जेक्सन
यसमा मान्य सदस्यहरूलाई मैले रोकेँ है, तपाईँहरूको जो निस्किन हुन्छ, मैले निस्किनलाई स्वीकृति चाहिँ दिएको
हो, त्यसरी पाइँदैन।
हो, यो यसलाई छोड्नु चाहिँ
छैन, यो स्वविवेकको कुरा हो होइन। सो तपाईँहरूको केही छ भने नोट गराइदिनुहोस् अन्य मान्य सदस्यलाई, र छलफल चाहिँ दफावारै हुन्छ है।
येलो लिएर यहाँ राखिदिनु।
ल दफावार छलफलमा अगाडि बढौँ सचिवजी।
ए ल ल welcome.
त्यसोमा भएन, हुँदैन, हुँदैन।
जाउँ, अगाडि बढौँ।
हस्, म फेरि दफावार छलफललाई नै अगाडि लाने अनुमति चाहन्छु। दफा 5, समिति वा उपसमितिको बैठक। उपदफा 1, समिति वा उपसमितिको बैठक आवश्यकता अनुसार बस्नेछ।
ठिक छ, ठिक छ।
ठिक भयो,
उपदफा 2, अर्को बैठकको सूचना बैठकको अन्त्यमा सभापति वा संयोजकबाट जानकारी गराइनेछ।
ठिक छ।
तत्कालै गराउने हो, अन्त्यमा भनेपछि त्यही हो।
अन्त्यमा यस्तो हुन्छ हजुर,
अर्को बैठकको सूचना
होइन यो यसमा
अर्को सूचना जारी भएपछि बस्ने भनेर पनि भन्न सक्यो, या चाहिँ डेटै तोकेर नि भन्न सक्यो।
अन्त्यमा भनेपछि त तत्काल गरिदिनु पर्यो। त्यो बैठक समाप्त भएको अन्त्यमा
अनि यसो यसलाई यस्तो बैठकको अन्त्यमा हामीले के गर्ने गरेको छ भने जस्तो डेटै फिक्स भएको छ भने चाहिँ आगामी बैठक फलानु दिनमा बस्दैछ भन्ने गरेको छ, नत्र भने चाहिँ डेट फिक्स भएको छैन भने चाहिँ आगामी बैठकको सूचना चाहिँ यहाँहरूलाई प्राप्त हुन्छ भन्ने छ।
फेरि तर पढ्नु न, पुरै तर पढ्नु न तलतिर।
अब प्रतिबन्धात्मक वाक्यांश पनि छ हजुर।
त्यसैले क्लियर गर्दै
तर कुनै बैठकको अन्त्यमा अर्को बैठक बस्ने मिति, समय र स्थान जानकारी गराउने अवस्था नभई बैठक अन्त्य भएमा अर्को बैठक बस्ने सूचना समिति सचिवालयबाट लिखित रूपमा पत्राचार वा टेलिफोन वा इमेल वा एसएमएस वा व्हाट्सएपको माध्यमबाट वा सङ्घीय संसद सचिवालयको सूचना पार्टीमा सूचना टाँसेर दिइनेछ। यो यसमा मैले मान्यज्यूहरूलाई अनुरोध के भने वा वा राखेका छौँ, तर अहिले हामीले चाहिँ सबै काम गरेका छौँ।
भइहाल्यो, क्लियरै छ नि। अनि ठिक छ,
वाट्सएप चाहिँ आउँछ हामी कहाँ
यसलाई मान्य सदस्यहरू एउटा विषय चाहिँ एउटा यसलाई यसो गरौँ है, हामीले यो भनौँ न विद्युतीय माध्यम भन्यौँ, कुनै पनि एपलाई हामीले यसरी प्रमोट पनि नगरौँ।
कल पनि
हामीले प्रयोग गर्ने केही एपहरू होला, त्यसमा हामी त्यो साइलेन्ट बसौँ होइन, वाट्सएपै भनेर नखुलाौँ, तर विद्युतीय माध्यम भनेर चाहिँ लेखौँ, किनभने हाम्रो यो कार्यविधि भनेको पनि एउटा कानुनी दस्तावेजै हो, त्यसमा कुनै एपलाई चाहिँ खुलाएरै नलेखिदिउँ। विद्युतीय माध्यम, इमेल
कुन देश
हाम्रो ग्रुप छ नि, ग्रुपमा
एसएमएस लेख्न मिल्यो, तर यसो लेख्ने यसलाई लिखित रूपमा पत्राचार वा टेलिफोन वा इमेल वा एसएमएस वा विद्युतीय माध्यमबाट भनेर भन्न पर्यो।
चल्यो, कहीँ कहीँ ऊ नै हुँदैन, वाट्सएप चल्ने दिँदैन,
कुनै उही इन्डियामा चाइना
चाइनामा दिँदैन, च्याट
हजुर होइन, विद्युतीय माध्यम, विद्युतीय माध्यम भएपछि यो अनलाइन जुनै पनि एपहरू पनि पर्यो, या पछि संसद सचिवालयले आफ्नै एप डेभलप गर्यो
विद्युतीय माध्यम भएपछि दियो भने
चाइनामा यो वाट्सएप चल्दैन है त्यहाँ।
भने त्यो एपसम्म पनि पर्यो।
अन्त्यमा यहाँ सूचना सभापति
विच्याट चाहिँ चल्छ चाइनामा, विच्याट
त्यो पनि राखिदिने, सूचना पार्टीमा टाँसेर विद्युतीय माध्यम।
वाट्सएप चाहिँ याद भएन। कोही चाइनाले
ल मान्य सदस्यहरू, अब यो लाइन यस्तो भयो है,
यो सूचना वा सूचना भनेर चाहिँ सूचना पार्टीमा।
यसो भयो, म पढेर सुनाउँछु। सचिवालयबाट लिखित रूपमा पत्राचार वा टेलिफोन वा इमेल वा एसएमएस वा विद्युतीय माध्यमबाट वा सङ्घीय सांसद सचिवालयको सूचना पार्टीमा टाँसेर दिइनेछ। र यो विद्युतीय माध्यमले चाहिँ हामीले वाट्सएपमा त त्यो हाम्रो सजिलोको लागि पठाउँछौँ, तर प्रतिनिधि सभाको वेबसाइट जुन छ त्यो वेबसाइटमा पनि राख्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विद्युतीय माध्यम भनेपछि त्यो वेबसाइटलाई पनि त्यसले इन्कर्पोरेट गरेर गयो।
सभापतिज्यू यो लास्टको म एकैछिन
मैले
निनु कुमारी, मान्य निनु कुमारी
सङ्घीय संसद सचिवालयको सूचना पार्टीमा सूचना टाँसेर दिइने चाहिँ अलिकति त्यो सूचना पार्टी हेर्ने चलनै छैन जस्तो लागिरहेछ। त्यसैले यसलाई चाहिँ के गर्ने होला? यो सङ्घीय संसद सचिवालयको सूचना पार्टीमा सूचना टाँसेर दिइनेछ।
सन्दर्भमा आइपुग्दाखेरि र कहिलेकाहीँ चाहिँ हामी कन्टेक्स्ट भन्दा छलफलको विषय चाहिँ एकातिर छ, हामी अलि बढी बाहिरतिर पनि जाने रहेछौँ। भनेपछि त्यसलाई एकदमै ट्र्याकमा ल्याउनको लागि समय, अब भलै समितिको बैठकमा समय नै निर्धारण गर्ने भन्ने विषय त्यति उचित नहोला, तर व्यवस्थित बनाउनको लागि यहाँहरूकै स्वीकृतिले कति समय राख्दा उपयुक्त हुन्छ यसमा चाहिँ थोरै छलफल गरौँ। किनभने 15 मिनट 20 मिनट एउटा मान्य सदस्यले बोल्ने, हामी विषयान्तर एकदमै हुने देखियो। विषयान्तर नभई विषयमा बोल्नु पर्यो, कार्यसूचीमा जुन विषय छ त्यो विषयमा बोल्न पर्यो र त्यो विषयमा बोल्नको लागि हामीलाई 3 मिनट हो कि 5 मिनट हो कि कति चाहिन्छ, बरु त्यो समय चाहिँ निर्धारण गरौँ, विषयान्तरलाई चाहिँ रोक्नुपर्ने देखिन्छ। किनभने हामी हरेक विषयहरूमा बुँदागत छलफल गर्दाखेरि जहिले पनि 5वटा बैठकको अनुभवले भन्दैछु र पुराना पुराना बैठकहरूको पनि हामीले सामाजिक सञ्जालमा आएका भिडियोहरू हेऱ्यो भने विषयान्तर भइराखेको छ। समितिको बैठक विषयान्तर भयो भने कन्ट्रोल गर्न गाह्रो हुन्छ। सो यसलाई ट्र्याक दिन मान्य सदस्यहरूले नै सजेस्ट गर्न पर्यो, यसलाई कसरी समय निर्धारण गरेर जाने कि कति के गर्ने, यसमा चाहिँ अलिकति छलफल डिमान्ड गर्छ।
म राखेँ है त सभापतिज्यू। त्यस्तो त हुँदैन, विषय हेरेर हुन्छ त्यो दिन। यस्तो के अरे ठिकै पनि हो, अब धेरै दिनभरि सबैलाई हतार पनि भइरहेको हुन्छ नि, आफू बोलेर हिँड्ने माननीय सदस्यहरूको प्रचलन पनि हुन्छ। 5 मिनट 3 मिनट भन्ने चाहिँ तोक्नु हुँदैन, किनभने कहिलेकाहीँ विषयवस्तुहरू समितिमा छलफल गर्ने अलिक अलि ठुलो खालको व्यापक गर्नुपर्ने हुनसक्छ नि त, त्यो बेलामा त 5 मिनटले नहुन सक्छ। त्यो प्रकृति हेरेर चाहिँ मात्रै हुनसक्छ। त्यस्तो बेलामा अब आएपछि त्यस्तो धेरै छैन भनेदेखि चाहिँ त्यही दिनको परिस्थिति हेरेर चाहिँ आज यसरी जाने है, यति यति समयमा बोल्नु है भनेर बरु तोक्ने, यहाँ चाहिँ समय चाहिँ नतोकौँ भन्नेमा छु म। किनभने कहिलेकाहीँ विषयहरू
सभापति त्यही नै गरौँ, समय परिस्थिति अनुसार सभापतिज्यूले समय।
समय परिस्थिति अनुसार अब सभापतिले त्यो दिन यसो बैठक हेर्ने, धेरै छलफल गर्नुपर्ने विषय छैन भने आज 2-2 3-3 मिनट भन्दा हुन्न है भनिदिने, त्यो दिन त्यही अनुसार जाने होइन। तर आजै यहाँ लेखियो भने त हामी कहिलेकाहीँ त विषयवस्तु अलि धेरै पनि हुनसक्छ, 5 मिनटमा 3 मिनटमा त नसकिन सक्छ। त्यही भएर त्यो चाहिँ यहाँ चाहिँ नतोकौँ भन्नेमा छु म।
सभापतिले तोक्ने भन्ने हुन्छ,
त्यो गरौँ, यहाँ चाहिँ नतोकौँ।
सभापतिले
भनेपछि 7 नम्बरमा जे लेखेको छ त्यसलाई नै अगाडि बढाऊँ।
त्यसरी अगाडि बढाउनु,
सभापतिज्यूले तोक्ने अनि ट्र्याकभन्दा बाहिर गयो भने रुलिङ पनि गर्ने।
रुलिङ गर्ने सभापति,
ठिक छ, अरू त्यो गर्न सक्नुहुन्छ
हामी तयार।
त्यो त सभापतिले रुलिङ
सभापतिले त।
तपाईँ आजको कार्यसूची यो छ, तपाईँ कहाँ गइराख्नु भएको छ भनिदिनु पऱ्यो हजुरले हामीलाई, अनि हामी झल्यास्स हुन्छौँ नि त।
गर्न सकिहाल्छ।
त्यो गरौँ, यहाँ टाइम चाहिँ
भनेपछि यसलाई यसरी नै राख्ने भयो, सभापति वा संयोजकले आवश्यकता अनुसार सदस्यले बोल्ने समयको निर्धारण गरी छलफल प्रारम्भ गर्न सक्नेछ।
ठिक छ।
समय तोकिएन त्यो हिसाबले। हस्, अगाडि बढौँ।
हस्, दफा 8, बैठकमा पुरा समय भाग लिने। विशेष कारण परेको अवस्थामा बाहेक बैठक प्रारम्भ भएपछि अन्त्य नभएसम्म सदस्यहरू बैठकमा अनिवार्य उपस्थित हुनुपर्नेछ।
विशेष कारण छैन, पऱ्यो भने निस्कनुहुन्छ नि।
यसलाई पारित गरेर अगाडि बढौँ।
हामी त्यो त पास भन्यौँ, 9मा गयौँ,
दफा 9 जान्छु हजुर। बैठक स्थगित हुने। उपदफा 1, समितिको बैठक प्रारम्भ हुने गरी निर्धारण गरिएको समयभन्दा सामान्यतया आधा घन्टासम्म गणपूरक सङ्ख्या नपुगेमा उपस्थित सदस्यहरूको उपस्थितिको अभिलेख राखी कारणसहित सभापति वा संयोजकले बैठक स्थगित गरी अर्को बैठकको मिति र समय तय गर्नेछ। अब यसमा मैले सानो निवेदन गरेँ हजुर, आधा घन्टा भनेका छौँ तर इन प्र्याक्टिस कहिलेकाहीँ आधा घन्टाभन्दा ढिलो नि हुने गरेका छ। अब हामी आधा घन्टाभन्दा ढिलो नगर्ने गरेर जान्छौँ या यसलाई समयलाई कुनै परिवर्तन गर्छौँ या के छ, त्यसमा मैले अनुरोध गरेको छु।
यो ठिकै हो, आधा घन्टा।
हस्,
आधा घन्टा त आजै ढिलो भएको थियो
मान्य मदन, एकछिन है, हात उठाएर पालै पालो गरौँ ल। मान्य मदन कृष्ण श्रेष्ठ।
यसमा चाहिँ के छ भने अब
अर्को बैठक बस्ने जानकारी दिइनेछ। दफा 5 उपदफा 2 भने अहिले हामीले नै वाट्सएप लगायत सचिवालय सूचना भन्यौँ, त्यसलाई नै इन्डिकेट गरेको हो।
बढौँ 10
हुन्छ, ठिक छ।
ठिक छ, अगाडि बढौँ,
दफा 10, कार्यसूची र कागजात उपलब्ध गराउने। समितिको विषयसँग सम्बन्धित सूचना वा जानकारी सम्बन्धी कागजातहरू समितिका सदस्यलाई समिति सचिवालयले उपलब्ध गराउनेछ।
अगाडि बढौँ।
दफा 11, विधेयकको दफावार छलफल। उपदफा 1, समितिको कार्यक्षेत्रसँग सम्बन्धित मन्त्रालयबाट पेश भएको विधेयक प्रतिनिधि सभाको बैठकबाट समितिमा दफावार छलफलका लागि प्राप्त भएमा त्यस्तो विधेयकमाथि समिति वा उपसमितिमा दफावार छलफल हुनेछ। ठिक छ।
ठिक छ।
उपदफा 2,
एकछिन, यो समिति वा उपसमिति भनेर छ,
यसलाई चाहिँ एउटा चाहिँ समितिमा छलफल हुने भयो र समितिको छलफलमा अझै यसलाई चाहिँ विषयगत रूपमा धेरै अझ ब्रोडली छलफल गर्नु पर्यो भने उपसमिति गठन गरेर पनि फेरि त्यो विधेयकको लागि मात्र छलफल गर्न
बनाएर
उहाँले त त्यसो भनेन नि,
सकिनेछ।
र भन्नु पर्छ त्यसो भए होइन,
उहाँले त त्यसो भनेन, यो
होइन,
अनि उहाँले
वा त्योमा गर्न सकिने भन्ने भयो।
उहाँले भन्यो हो।
भन्यो
अनि त्यो उहाँले नै त्यही भन्यो, जस्तो समितिमा पनि छलफल हुन सक्यो, उपसमिति नै बनाउनु पर्छ भन्ने कम्पल्सन होइन, तर समितिमै छलफल हुन सक्यो, तर कुनै परिस्थितिमा उपसमिति पनि गठन गर्न सकिनेछ, बनाउन सकिनेछ।
बनाउनु पर्ने भयो भनेदेखि बनाउन सकिने छ भन्ने अर्थ भयो।
उपसमितिमा दफावार छलफल हुन सक्नेछ लेखौँ न, यसलाई हुन सक्नेछ लेखौँ।
यसलाई भाषा अलिकति मिलाउनु पर्ला सचिवालयले
मधुमान्यज्यूले भनेको मैले विषय बुझेँ। यसलाई चाहिँ विधेयकमा हुन सक्नेछ हुनु पर्यो, हुनेछ होइन, हुन सक्नेछ, हुन सक्नेछ, यो कानुनी रूपमा हुन सक्नेछ भनेरै लेख्नु पर्यो, किनभने विधेयकमाथि समिति वा उपसमितिमा दफावार छलफल हुनेछ होइन, विधेयकमाथि समिति वा उपसमितिमा दफावार छलफल हुन सक्नेछ।
हुन सक्ने छ, सक्ने छ भनौँ न, सक्ने छ, हुनेछ भने म्यान्डेटरी भयो नि।
यसो छ, त्यसले झन् के अर्थ लाग्छ?
मान्य सुलभ खरेल, एकैछिन मान्य सुलभ खरेल।
सभापतिज्यूको कुरा मैले बुझेँ। यहाँ यसो गर्नु पर्ला, जस्तो समितिको कार्यक्षेत्रसँग सम्बन्धित विषय चाहिँ हाउसले दफावार सदनमा नगरेर समितिमा पठाउने निर्णय गर्छ। त्यस हुँदाखेरि हामीले छलफल हुन सक्नेछ भन्न मिलेन, किनभने हाउसले म्यान्डेट दिएर यहाँ पठाएको हुन्छ। त्यही भएर हामीले चाहिँ हुनेछ नै राख्नु पर्यो र फुल हाउसले यहाँ पठाइसकेको विषयमा चाहिँ हामीले उपसमिति गठन गर्न सक्ने छ भन्दा चाहिँ त्यसमा चाहिँ बरु मिल्न सक्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ।
मान्य यज्ञमणि नेउपाने,
मैले त्यही भन्न खोजेँ, सक्नेछ लेखो भने झन् सच्याउन खोज्दा बिग्रने भयो कि त्यसले।
यस्तो विधेयकमाथि समितिमा छलफल हुनेछ पूर्णविराम, अनि आवश्यकता अनुसार उपसमिति पनि गठन गर्न सकिनेछ।
समितिले आवश्यक ठानेमा उपसमितिमा
उपसमिति बनाएर
गठन गरी छलफल गराउन सकिनेछ।
समितिले आवश्यक ठानेमा सकिने, त्यसरी राख्न पर्यो।
हो, उपसमिति बनाएर भन्नु पर्यो कि त्यो उपसमिति गठन गरेर भन्ने हुनु पर्यो।
मान्य
मेरो
आवश्यकता ठानेमा भन्नु पर्यो अथवा आवश्यकता भएमा जे भने नि भयो।
धन्यवाद सभापति। मेरो अलि टेक्निकल कुरा छ। यो दफा 11 मा चाहिँ विधेयकको दफावार छलफल भनेको छौँ हामीले, होइन? भित्रको एकछिन है, विधेयकमा दफावार छलफल भनेको छौँ शीर्षकमा, होइन? भित्र कन्टेन्ट हेर्दाखेरि चाहिँ यो कतिपय हामीले दुईटा खालको गर्नुपर्छ। एउटा दफावार छलफल गर्नुपर्छ टेक्निकली, अनि अर्को ओभरअल छलफल चाहिँ त्यो विधेयकमाथि गर्नुपर्ने हुनसक्छ। त्यो भए हुनाले चाहिँ यो दफावारै भन्ने कुरा फरक हो, टेक्निकली एउटा एउटा पास गर्दै जाने कुरा हो। जहाँ चाहिँ रोस्टरमा राखेका विज्ञहरूलाई बोलाउने इत्यादि भन्दा पनि विज्ञहरूले त इन जेनरलमा चाहिँ आफ्ना सुझावहरू दिन्छन्, त्यस पछाडि दफावार कहाँ राख्ने के गर्ने भन्ने समितिभित्रबाट गर्ने भए हुनाले दुईटा फरक विषय हो। दफावार छलफल हुने र जेनरल छलफल हुने त्यो विषयमा डेप्थमा छलफल हुने कुरा फरक हो। यो भित्र भएको कन्टेन्टले त्यस्तो देखाउँछ, यो भए हुनाले अलिक छलफल गर्नु पर्ला जस्तो लाग्यो मलाई। दुईटा फरक विषय हो। तपाईँ विधेयकमाथि छलफल गर्ने विषय एउटा, ओभरअल छलफल गर्ने जहाँ विज्ञहरू अनि सरोकारवालाहरू इत्यादिहरूलाई राखेर रोस्टर बनाएर गर्ने, अनि जहाँ हामी दफावार गर्दैनौँ, दफावार भन्दा पनि जेनरल चाहिँ त्यो विधेयकमा गर्छौँ र दफावार चाहिँ छुट्टै समितिभित्र मात्रै गर्छौँ हामीले। यो चाहिँ फरक विषय हो भन्ने लागेको।
त्यो 11 को 2 ले त्यसलाई समेटेन त। जस्तो 11 को 2 मा के भनेको छ भने समिति वा उपसमितिको बैठकमा विधेयकमाथि दफावार छलफल गर्दा विधेयकका संशोधन प्रस्तावकर्ता सदस्यहरू आवश्यकता अनुसार विज्ञ, विशेषज्ञ एवं सरोकारवालालाई पनि आमन्त्रण गर्न सकिनेछ भन्ने विषय।
यही मिसियो भन्ने कुरा हो मेरो।
यसलाई छुट्याएर राख्नु
एकदमै। दफावार छलफल छुट्टै विषय हो, अनि जेनरल छलफल विज्ञहरूलाई राखेर दफावार छलफल गर्दैनौँ क्या हामी। विज्ञहरूले भन्ने जेनरलमा हो, त्यो विषयमा ओभरअल दिने हो है।
समितिले चाहिँ दफावार चाहिँ
समितिले दफावार गर्छ, यो फरक विषय हो दुईटा।
यसमा एउटा थप्नु पर्ला,
एउटा छुट्टै थप्यो भने मिल्छ।
म आफू यो चाहिँ म आफै पनि टेक्निकली ड्राफ्टमै काम गरिरहेको, एक्सपर्ट एडभाइस नै दिइरहेको हुनाले दुईटा फरक विषय हो टेक्निकली भनेर।
सभापति चाहिँ यसमा चाहिँ एउटा थप्नु पर्ला, मान्यजीले भनेको त्यो लाइन चाहिँ थप्नु, छुट्टै थप्नु।
विधेयकमाथि छलफल ठिक छ, दफावार चाहिँ हामीले गर्छौँ, भित्र विधेयकमाथि ओभरअल छलफल चाहिँ विज्ञहरूसँग
यसमा थोरै समितिको सचिवजीले पनि विषय राख्छु भन्नुभएको छ, म समय उपलब्ध गराउँछु।
धन्यवाद मान्य सभापतिज्यू। मान्य सभापतिज्यू, मान्य सदस्यहरू, यसमा गलत पनि हुनसक्छ। हामीले बुझेको चाहिँ के हो भने प्रतिनिधि सभा नियमावली 2083 को नियम 107 ले विधेयकमाथिको सामान्य छलफल, सैद्धान्तिक छलफल चाहिँ हाउसमै हुन्छ। त्यसमा यो विधेयक किन ल्याउनु पर्यो, त्यसको उद्देश्य र कारण, आर्थिक टिप्पणी लगायतका विभिन्न विषयमा त्यो सैद्धान्तिक छलफल भइसकेको हुन्छ। त्यस कारणले कुनै पनि विधेयक समिति चाहिँ के को प्रयोजनलाई प्राप्त हुन्छ भने त्यसले दुईटा अप्सन दिन्छ प्रस्ताव। एउटा विधेयकको सम्बन्धित सदनमै छलफल गरियोस् वा विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस्, दफावार छलफलका लागि नै भन्छ। त्यस कारणले हामी यहाँ दफावार छलफलको लागि मात्रै विधेयक प्राप्त भएको हुन्छ। तर प्र्याक्टिस के छ त भन्दाखेरि पहिलो बैठकमा चाहिँ विधेयक प्राप्त भइसकेपछि त्यो बारेमा हामी सामान्य छलफल भन्छौँ, सैद्धान्तिक भन्दैनौँ। यो सामान्य छलफल गर्छौँ र त्यसपछि दफावारमा जान्छौँ र दफावार छलफलमा हामी विज्ञ, सरकारवाला, एक्सपर्ट लगायत सम्बन्धित सरकारवालाहरूको सहभागिता गराएर नै दफावार छलफल गर्ने हो। त्यो आशयले चाहिँ यो चाहिँ कार्यविधिमा यी चाहिँ उपदफाहरू प्रस्तावित भएका हुन्। हस्, धन्यवाद।
मेरो सल्लाह एकचोटि कानुन मन्त्रालयको यो ड्राफ्टिङ विज्ञलाई यो विषयमा चाहिँ सोधौँ, किनकि यो गल्ती हुन्छ। म आफै ड्राफ्टिङमा काम गरिरहेको हुनाले यो त झन्डै 15-16 वर्ष भयो ड्राफ्टिङमै काम गरेको हुनाले भने है, बुझेर मात्रै गरौँ।
र दफावार हटाइदियो हुन्छ।
अर्को बनाउने।
छ। यसो मूल शीर्षकमा फरक परेकाले मात्रै हो, तल एक ठाउँ हटाउने माथि एक ठाउँ हटाउँदा ठ्याक्कै
विधेयकमाथि छलफल गरेर
मूल शीर्षकमा चाहिँ विधेयकमाथिको छलफल लेख्ने भइयो हैन, अनि 1 2 3 मा जाँदाखेरि चाहिँ दफावार छलफल पनि लेख्ने भइयो, अनि अर्कोमा चाहिँ आवश्यकता अनुसार विज्ञलाई पनि बोलाउन सकिनेछ भनेर राखेपछि त्यसले चाहिँ सिक्वेन्स पनि मिल्यो र विज्ञहरू कहिले ल्याइन्छ हामीले सामान्य छलफलमा हो कि केमा त्यो सबैलाई जोडेर लग्न सक्यो।
11को 2 को दफावार भन्ने शब्द पनि हटाइदिएपछि ठ्याक्कै मिल्ने।
त्यसो गर्दा मिल्छ, मिल्छ।
11को 2 म सचिवज्यूलाई पढ्नलाई अनुरोध गरेँ।
हस्, धन्यवाद हजुर। उपदफा 2, समिति वा उपसमितिको बैठकमा विधेयकमाथि दफावार छलफल गर्दा विधेयकका संशोधन प्रस्तावकर्ता सदस्यहरू र आवश्यकता अनुसार विज्ञ, विशेषज्ञ एवं सरकारवालालाई आमन्त्रण गर्न सकिनेछ।
यसमा चाहिँ
यो दफावार मात्रै हटाइदिए हुन्छ त्यसमा।
11को 2 यसरी हुने भयो। समिति वा उपसमितिको बैठकमा विधेयकमाथि छलफल गर्दा विधेयकका संशोधन प्रस्तावकर्ता सदस्यहरू र आवश्यकता अनुसार विज्ञ, विशेषज्ञ एवं सरोकारवालालाई आमन्त्रण गर्न सकिनेछ। ठिक छ?
लेखेपछि दफावार मात्रै भयो, दफावार हटायो भने दफावारमा पनि पाइयो,
समग्रमा हुने
ल, त्यही दफावार हटाएर 2 नम्बरमा दफावार हटाइयो।
राख्नु
होइन, दफावार त चाहियो कि, तर कुन बुँदामा पहिला विधेयकमाथि छलफल, अनि त्यसपछि विज्ञसँग त्यही विधेयकमाथिको हाम्रो छलफल, अनि दफावार जाँदा दफावार पनि त हुन्छ नि त छलफल त।
तिनमा छ, तिनले
दफावार त राख्नु पर्यो एउटा।
11लाई 12 बनाउनु।
विधेयकमाथिको दरबार दफावार छलफल उपसमिति भएमा उपसमितिको प्रतिवेदनमाथि समितिको बैठकमा।
यो फेरि यसो भन्ने रहेछ है, प्रतिनिधि सभा नियमावली 110 ले चाहिँ के भन्ने रहेछ भन्दाखेरि सामान्य छलफल समाप्त भएपछिको कार्यविधि भनेर विधेयकमाथिको सामान्य छलफल समाप्त भएपछि प्रस्तुतकर्ता सदस्यले देहायको कुनै एक प्रस्ताव प्रस्तुत गर्न सक्नेछ। क, विधेयकमाथिको दफावार छलफल सदनमा गरियोस् वा ख, दफावार छलफलका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस्। नियमावलीले चाहिँ दफावार भन्ने शब्द राखेको छ। अब हामी यसलाई हाम्रो प्रयोजन पनि फुलफिल हुने, विज्ञहरू आएर पनि सैद्धान्तिक अन्य विषयमा पनि छलफल गर्न मिल्ने, त्यसलाई शब्द कसरी मिलाउने भन्नेमा चाहिँ मान्य सदस्यहरूको राय चाहियो।
यस्तो हो कि दफावार नलेख्दा दफावार चाहिँ हुँदैन भन्ने होइन,
तर एउटा बुँदामा त लेख्नु पर्यो नि त।
फस्ने काम नगरौँ भने हो कि विज्ञहरूसँग राख्दा हामी दफावार छलफल गर्दैनौँ। म समितिमा पटक पटक आएर प्रेजेन्टेसन गरेको, हामी दफावार प्रेजेन्टेसन गर्दैनौँ, विज्ञहरूले आएर गर्दैनौँ, विज्ञहरूले इन जेनरलै गर्ने हो। त्यसो भनेको चाहिँ दफामै आउँदैन भन्ने होइन। त्यसले गर्दा समितिभित्र दफावार एउटा एउटा दफा पास गर्दै जाँदा दफावार नै हुन्छ, नभए चाहिँ त्यो विषयमा विज्ञता ल्याउने कुरा चाहिँ यो दफामा
दफावार छलफलमा नै चाहिँ विज्ञ चाहियो भन्ने प्रश्न उठ्छ भन्ने पनि हो नि त।
उठ्यो भने ठिक छ।
होइन, दफावार एउटा बुँदामा त दफावार लेख्नुपर्छ के।
यसो गरौँ न, तिनमा के गर्छौँ भने नि विधेयकमाथिको दफावार छलफल समिति वा उपसमितिमा भनेर हाल्दैौँ
एउटा एउटा थपिदिउँ न, त्यहाँ भइहाल्छ।
समिति वा उपसमिति,
समिति वा उपसमितिमा भएमा उपसमितिको।
यसलाई यसो गरौँ त मान्य सदस्यज्यूहरू, विधेयकमाथिको दफावार छलफल स्ल्यास विधेयकमाथिको छलफल।
त्यसो गर्दा नि सभापतिज्यू, त्यसो गर्दा भन्दा पनि जस्तो 1 र 2 सक्यो होइन विधेयकमाथि,
हामी 2मा छौँ मान्यज्यू, 11को 2मा छौँ।
2 त दफावार हटाएर भयो त पारित, 3मा छौँ।
दफावार हटाएर भयो 2।
3मा छौँ हामी।
अलिकति कुरा चाहिँ
त्यसमै कन्फ्युजन भइरहेछ कि दुईमै दफावार हटाउने कि दफा।
सभापतिको प्रस्ताव पढ्नु न एकचोटि दुईमा
कहाँ छ?
त्यही पढ्दै हुनुहुन्थ्यो।
म पढेँ त, मैले चाहिँ समिति वा उपसमितिको बैठकमा एउटा चाहिँ विधेयकमाथिको छलफल गर्दा भनेर लेख्ने, दफावार हटाउने। अर्को भनेको चाहिँ समिति वा उपसमितिको बैठकमा विधेयकमाथि दफावार छलफल स्ल्यास विधेयकमाथि छलफल।
दफावार छलफल स्ल्यास छलफल मात्रै
विधेयक दफावार छलफल स्ल्यास छलफल लेख्थ्यो मान्य सुलभ खरेल।
यसो गर्दा उचित हुन्छ। हामीले जुनसुकै रिडिङमा चाहिँ त्यो बिलको कमिटीमा रिड गर्दै गर्दा बोलाउन सक्ने भएको हुँदाखेरि समिति वा उपसमितिको बैठकमा विधेयकमाथि कुनै चरणमा छलफल गर्दा हामी दफावारमा पनि बोलाउन सक्ने भयौँ होइन। त्यसको चाहिँ त्यो सैद्धान्तिक रिडिङ त अब नबनाउँ, हाउसको उता फेजमा हुने भएको यहाँ सामान्य कुनै चरणमा वा कुनै छलफलमा भनेर।
मान्य सदस्यहरू, 11को 2मा विधेयकमाथि दफावार हटाएर विधेयकमाथि छलफल गर्दा भन्ने वाक्यांश राखेर अगाडि बढ्यौँ।
त्यो अघि नै भएको।
पास अगाडि बढौँ।
3 नम्बर।
उपदफा 3, विधेयकमाथिको दफावार छलफल उपसमितिमा भएमा उपसमितिको प्रतिवेदनमाथि समितिको बैठकमा छलफल गरी आवश्यक निर्णय लिइनेछ।
4मा जाउँ।
उपदफा 4, विधेयकमाथि दफावार छलफल समाप्त भएपछि सो सम्बन्धी समितिले पारित गरेको प्रतिवेदन सभापति वा निजको अनुपस्थितिमा सभापतिले तोकेको समितिको अन्य सदस्यले प्रतिनिधि सभामा पेश गर्नेछ।
एउटा यो बुझाउन भनेर मलाई यसो यो जस्तो हामीले सदनमा कुनै पनि बिल आउँदै गर्दाखेरि हामीले सुरुमै हामीले त्यो बिलमा संशोधन राखेका हुन्छौँ त्यहाँ, त्यसपछि त्यो संशोधन सहित यहाँ आउँछ। त्यो संशोधनमाथि पनि हामीले छलफल गर्छौँ कि आएको यो बिललाई चाहिँ हामीले एमेन्ड गरेर हामीले त्यो आएका संशोधनमा मात्रै सक्छौँ कि यहाँ पनि हामीले आइसके पश्चात हामीले त्यो सक्छौँ। र अर्को चाहिँ उपसमिति गठन भइसके पश्चात उपसमितिले दिएको हामीले प्रतिवेदनमा चाहिँ छलफल गर्छौँ भन्छौँ, फेरि उपसमितिले दिएको प्रतिवेदनको पनि दफावार छलफल गर्न मिल्छ कि मिल्दैन समितिमा?
मिल्छ। त्यो चाहिँ हामीले 11को 2मा हेऱ्यौँ भने विधेयकका संशोधन प्रस्तावकर्ता सदस्यहरू पनि भनेका छौँ होइन। इभन आवश्यक पर्यो भने उहाँले कुन एङ्गलमा त्यो संशोधन हाल्नु भएको थियो उहाँको राय पनि हामीले यहाँ लिन्छौँ र यहाँ पनि अन्य थप गर्न मिल्यो र त्यो प्रतिवेदन आएपछि पनि प्रतिवेदन उप र फेरि दफावार पनि छलफल गर्न मिल्यो।
अर्को के पनि गर्छ भने जस्तो अरू समितिका मान्यज्यूहरूले पनि संशोधन प्रस्ताव राख्नु भएको हुन्छ, उहाँहरूलाई समेत बोलाएर
छलफल गर्न सकिन्छ, किन भन्दाखेरि उहाँहरूले संशोधनै राखेको हुँदाखेरि उहाँहरूलाई चाहिँ अनिवार्य उपस्थितिको व्यवस्था गरौँ, किनभने उहाँहरूले हाउसमै संशोधन राखिसक्नु भएको हुन्छ।
गर्ने
प्र्याक्टिसमा अनिवार्य बोलाउने नै गरेको छ, त्यो अनिवार्य भन्ने यहाँ चाहिँ नलेखौँ, कस्टमरी प्र्याक्टिस। अगाडि बढौँ।
हस्, उपदफा
12।
4 हाम्रो सिद्धियो होइन, 4 बाँकी छ कि जस्तो
4 पढ्या हो त।
ठिक छ। हस्, दफा 12।
चारमा चाहिँ अलिकति
हजुर मान्य सदस्य,
यो सभापति वा निजको अनुपस्थितिमा सभापतिले तोकिएको समितिका अन्य सदस्य भनेको छ नि, त्यसमा चाहिँ सभापति अनुपस्थित हुनासाथै चाहिँ ज्येष्ठै भनेको होइन?
होइन, यो चाहिँ अघि यो सभामा पेश गर्ने विषय फरक हो। अघि चाहिँ हामीले गरेको सभा सञ्चालनको विषयमा चाहिँ सभापतिको अनुपस्थितिमा ज्येष्ठ सदस्य नै भनेको हो। यो सभामा पेश गर्ने विषय चाहिँ फेरि फरक हो।
सभामा पेश गर्ने विषय त सभापतिको विश्वासमा जसलाई लाग्छ उसलाई दिने हो।
संशोधन स्वीकार वा अस्वीकार गर्नुपर्ने।
अगाडि बढौँ, अगाडि बढौँ। 12।
दफा 12, महान्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने। उपदफा 1, महान्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत भएपछि सो प्रतिवेदनमाथि समितिले छलफल गर्नेछ। ठिक छ हजुर। उपदफा 2, समितिले महान्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दा आवश्यकता अनुसार महान्यायाधिवक्ता वा महान्यायाधिवक्ताको कार्यालय वा अन्य पदाधिकारी वा विज्ञलाई बैठकमा बोलाउन सक्नेछ। उपदफा 3, समितिले महाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि आवश्यक छलफल गरी सो सम्बन्धी प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गर्नेछ। उपदफा 4, समितिले महाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि छलफल गर्दा सरकारवादी हुने मुद्दाको अनुसन्धान, तहकिकात, मुद्दाको दायरी, कारागार निरीक्षण, पुनरावेदन, सरकारी वकिलद्वारा सरकारी मुद्दाको दायरी, हिरासतमा रहेका व्यक्तिप्रति हुने व्यवहार, आफन्त एवं कानुन व्यवसायीसँग भेटघाट गर्न दिइने विषय, मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्तको प्रभावकारी कार्यान्वयन लगायत समितिको कार्यक्षेत्रसँग सम्बन्धित विषय कानुन सम्मत एवं सन्तोषजनक रूपमा भए वा नभएको सम्बन्धमा सम्बन्धित निकाय वा पदाधिकारीलाई आवश्यक राय, सल्लाह र निर्देशन दिन सक्नेछ।
अगाडि बढौँ।
ठिक छ। दफा 13, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि छलफल गर्ने। राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन समितिमा प्राप्त भएपछि आवश्यक छलफल गर्न सक्नेछ।
यसमा यतिले मात्रै पुग्छ।
छलफल गर्ने मात्रै के गर्ने,
अब
अब त्यो निर्देशन दिने, सिफारिस गर्ने इत्यादि कुरा जुन माथि परेको छ त्यसरी नै
छलफल गरी भन्नेलाई
छलफल गरी त्यसो जानु, निर्देशन त नमिल्ने,
छलफल मात्रै गर्ने
निर्देशन के निर्देशन?
निर्देशन त नमिल्ने,
होइन, कारवाहीको लागि आवश्यक निर्देशन दिन्छ त्यो त हुन्छ नि।
हो।
नेपाल सरकारलाई त निर्देशन दिन मिल्छ त, हो सरकारलाई दिन्छ हो, आयोगले त होइन।
नेपाल सरकारलाई मिल्यो,
आयोगको रिपोर्ट सरकारलाई दिन्छ हो,
आयोगलाई मिलेन, नेपाल सरकारलाई मिल्छ।
हामीलाई त सरकारलाई मिल्यो। हेलो,
यो संविधानले चाहिँ रोक्छ क्या।
हजुर, संविधान रोक्छ। यसमा धारा 293 र 294।
आयोगले निर्देशन दिन रोक्छ, सरकारले निर्देशन दिन रोक्दैन।
हजुर,
त्यही हो, आयोगले चाहिँ पाइँदैन, आयोगले पाइँदैन। मानव अधिकार आयोग बाहेक अरू सबैलाई पाइन्छ, त्यसैलाई मात्रै पाइँदैन।
संवैधानिक नियम
त्यसलाई ठुलो बनाइयो,
सुझाव दिनु त पाइन्छ,
निर्देशन राय सल्लाह
सुझाव दिन पाइन्छ।
आयोगलाई सुझाव दिन पनि आयोगको सुझाव दिने कुरा कतै छैन।
होइन, राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य संवैधानिक निकायलाई।
हो,
यसलाई चाहिँ यसो अब 293ले चाहिँ राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य संवैधानिक निकायलाई प्रतिवेदन लगायतका काम कारबाही अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्नेछ भनेर रहेछ। अब त्यही भएर हामीले
मानवाधिकार आयोगलाई चाहिँ केही पनि गर्न पाइएन,
आयोगलाई पाइँदैन, सरकारलाई पाइन्छ।
सरकारलाई पाइन्छ।
सरकारलाई दिने भनौँ न।
कार्य पनि गर भनेर सरकारलाई पाइन्छ, होइन?
त्यो सरकारले नलेखौँ, हामी दिइहाल्छौँ भन्ने।
यो चाहिँ गर है भनेर
यो चाहिँ जस्तो हामीले कार्यविधिमा नलेखे पनि समितिको कार्यक्षेत्रभित्र त हामीले राय सल्लाह सुझाव निर्देशन दिन सक्छौँ। यहाँ उल्लेख नगरे पनि प्रतिवेदन पेश भएर र नेपाल सरकारलाई हामीले केही निर्देशनसम्मै दिनुपर्ने भएछ भने त्यो त हामीले समितिको तर्फबाट गरिहाल्ने भयौँ नि त।
होइन, नेपाल सरकारलाई आवश्यक राय सल्लाह र निर्देशन दिन सकिन्छ भनेर हो।
अनि यसमा
त्यही वाक्यांश थपौँ, ल त्यही थपौँ।
छलफल मात्रै गर्नेछ भनेपछि चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने साह्रै साधारण जस्तो भयो, गर्ने नगर्ने त हाम्रो कुरा होइन।
नराख्नु केही हुन्छ हुन्छ। भनेपछि प्रतिवेदन समितिमा प्राप्त भएपछि आवश्यक छलफल गरी अनि त्यसपछि राय सल्लाह सुझाव नेपाल सरकारलाई दिनेछ भनेर लेख्नु, त्यही लाइन थपौँ, गरी नेपाल सरकारलाई भनेर थप्नु पर्यो।
गरी त्यही हो, त्यही
यहाँ एउटा क्लज रहेछ नि यो संविधानमा, यो
ल कति धारा कति?
293 को यो
93
93
प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानवाधिकार आयोग बाहेकका अन्य निकायको प्रतिवेदनमा छलफल गर्न सक्ने भनेपछि प्रतिनिधि सभा बाहेकका अरू सभाले चाहिँ सक्ने कि नसक्ने, र अर्को चाहिँ यो संयुक्त समितिहरूले चाहिँ सक्ने कि नसक्नेमा केही छ, हाम्रो ट्रेन्ड
के भयो, के भयो
संविधानले नमिलो
छ केही छ, सचिवज्यूलाई केही थाहा छ कि भनेर,
यो कहाँ हो? यो
छैन छैन छैन,
सचिवज्यूलाई केही थाहा छ कि
के कुरामा छलफल भइरहेको?
संविधानले पाउनु छ।
नर्मली यो प्र्याक्टिस
राष्ट्रिय सभाका समितिहरूले निर्देशन दिन सक्ने कि नसक्ने?
मैले प्र्याक्टिसकै कुरा गर्छु है, म मानव अधिकार आयोगमै काम गरेको हुनाले पहिला होइन, क्षेत्रीय निर्देशक पनि थिएँ पहिला। नर्मली पहिला चाहिँ मानव अधिकार आयोगको रिपोर्ट चाहिँ संसदमा छलफल हुँदैन थियो, अलिक मार्फत संसदमा
मार्फत त्यस्तो प्रतिवेदन चाहिँ सङ्घीय संसदमा पेश गर्ने भनेर त्यो छ। अनि पेश भइसकेपछि त्यसमा छलफल गर्ने भन्ने हुन्छ। त्यसलाई अघिको वाक्यांश जस्तो 13 नम्बरमा चाहिँ प्रतिवेदन समितिमा प्राप्त भएपछि आवश्यक छलफल गरी अनि त्यो राय सल्लाह र निर्देशन दिन नेपाल सरकारलाई राय सल्लाह निर्देशन दिन सक्नेछ भनेर वाक्यांश थप्ने भयो।
93मै छ त त्यो आयोग बाहेक भनेर।
होइन, कार्यविधिको छ
13मा थप्ने भयो।
क्या, 13मा कार्यविधिको 13मा थप्ने भयो।
13मा थप्ने भयो। आयोगलाई हामीले राय सल्लाह सुझाव दिने होइन कि नेपाल सरकार मार्फत आयोगलाई चाहिँ सुझाव दिने भन्ने भयो।
यो हाम्रो उसको नियमावलीको त्यो भनेको
नेपाल सरकारलाई हामीले दिने, त्यसले उता पठाउँछ भन्ने कुरो मिल्छ।
उसले उता 293 को त्यो संविधानको वाक्यांश पनि
अनि होइन, मैले भनेको 293 त मानव अधिकार आयोग बाहेकका अन्य संवैधानिक निकाय भनेर।
त्यही गर्नुपर्छ, सुलभ मान्ने ठिक छ।
हो। त्यही भएर मान्यज्यू हामीले के भन्यौँ भन्दाखेरि मानव अधिकार आयोगलाई चाहिँ समितिले डाइरेक्ट दिन मिलेन।
यहाँको सरकारलाई सरकारले
हो।
मानव अधिकार आयोगलाई दिने हो भने हामीले नेपाल सरकार मार्फत दिनु पर्यो। हामीले नेपाल सरकारलाई चाहिँ राय सल्लाह सुझाव निर्देशन दिन सकियो। अनि नेपाल सरकारले अब मानव अधिकार आयोगलाई दिने नदिने उसको
दिने नदिने उसको कुरा।
कारवाही गर्नुतिर लाग्ने हो।
अनि
नितान्त कुरा भयो।
होइन,
होइन, अनि त्यो कहाँ छ त? त्यो अर्को कुनमा टेकेर गर्छौँ त यसमा हामीले?
सभापतिज्यू, संविधान तह नै गरौँ न, किन थप्नु पर्यो?
हजुर
त्यही त, संविधानमा त छैन, अनि त्यो किन मैले त्यही सोध्दैछु।
संविधानले दिएकै छैन, नथपौँ यो।
संविधानमा यहाँ हामीले सरकारलाई पनि यो संवैधानिक निकाय मानव अधिकार
छलफल मात्रै गर्ने, हामीले सुझाव दिन सक्ने त हाम्रो दायराभित्रै छैन नि।
होइन
उहाँले बोल्नुहुन्छ र म बोल्छु।
तपाईँहरू बोल्नु त अनि म
ल, मान्य निनु कुमारीज्यू, अनि त्यसपछि मान्य बलावती शर्मा, अनि त्यसपछि यज्ञमणि न्यौपाने मान्यज्यू, पालैसँग।
यो संविधानले जे अधिकार दिएको छ त्यही अधिकारमा जाउँ। यसमा हामीलाई यसो सुझाव सल्लाह निर्देशन नेपाल सरकारलाई दिने भनेर संविधानले दिएको छैन, त्यसैले त्यो बुँदा नथपौँ, त्यो बल्झिन्छ फेरि यो पछि विवादमा आउँछ, त्यसैले यसलाई नथपौँ।
मेरो पनि त्यही कुरा छ, किनभने यहाँ संविधानकोले त्यस्तो काहीँ अर्को बुँदा थपेर देऊ भनेर भनेको छैन। यो संविधानमा जे छ त्यही अनुसारै गरौँ। त्यो बाहेक चाहिँ छुट्टै हाम्रो नियमावलीले पनि त्यस्तो भनेको छैन, यहाँ नि नगरौँ, यो कार्यविधिमा पनि नगरौँ।
ल म यसमा अलिकति प्रिन्सिपल्ली कुरा गरौँ न यसमा, किनभने
यज्ञमणि न्यौपाने मान्यज्यू।
गर्नु न,
कतिपय कुराको गाम्भीर्यतामा जानुपर्छ। संविधानले के भन्छ, संविधानको स्पिरिटभन्दा बाहिर यो बन्न पनि भएन, तर संविधान र कानुनका प्रिन्सिपलभन्दा मुनि पनि बस्न भएन नि हामी समिति। 293ले संवैधानिक निकायको काम कारबाहीको अनुगमन भनेर संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाबदेही रहनु पर्नेछ। प्रतिनिधि सभाको समितिले राष्ट्रिय मानव अधिकार आयोग बाहेकका अन्य संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाही अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन सक्ने। यो दुईटा छुट्टा छुट्टै पनि छ र यसको कोरिलेसन पनि छ।
के छ कोरिलेसन
संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाबदेही हुनुपर्छ भनेको मानवाधिकारको पनि जवाबदेही हुनुपर्छ, अरू आयोगको पनि जवाबदेही हुनुपर्छ, सबै जवाबदेही हुनु।
तल्लो पढ्नु न प्रतिनिधि सभा। अब
प्लिज
मान्य सदस्य आफ्नो भनाइ राखिसक्न दिन्न।
म हजुरलाई बुझाउँछु न, सबै चाहिँ जवाबदेही हुनुपर्छ। जवाबदेही भएन भने प्रतिनिधि चाहिँ तपाईँको यो हाम्रो समिति छ नि, समितिले निर्देशन दिन सबैलाई सक्नेछ देखि बाहेक मानव अधिकार आयोग। मानव अधिकार आयोगलाई चाहिँ गर्नु पर्यो भने के हो भन्दा सरकारतर्फ जाने हो। हामीले सरकारलाई त निर्देशन दिन सक्ने हाम्रो राइट छ, हरेक कुरामा छ नि। हामीलाई दिएको यो जतिवटा यो अहिले हामी नियमावली पास भयो नि, नियमावलीभन्दा र संविधानभन्दा हामी बाहिर कहाँ जान्छौँ र? यसमा उल्लेख भएको 4 कानुन न्याय तथा मानव अधिकार समितिको कार्यक्षेत्रभित्र रहेका चिजमा त हामीले त काम गरेर पाउँछौँ। त्यसो भएकाले अहिले जे प्रस्ताव आइराखेको छ नि त्यो चाहिँ के छ भन्दा त्यो चाहिँ एकछिनका लागि गर्दैन, आफ्नो ठाउँमा छ त। तर मानवाधिकार आयोगले यही 293 को माथिल्लो वाक्यांश संवैधानिक निकायका प्रमुख उपप्रमुख सङ्घीय संसदप्रति उत्तरदायी र जवाबदेही भएनन् भने
ज्यूले राख्नुभयो नि त, यहाँ धारा 293 संविधानको धारा 293ले के क्लियर गरेको छ भने संवैधानिक निकायको काम कारबाहीको अनुगमन भन्यो। त्यसपछि संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही रहनुपर्नेछ, त्यो भनेको संवैधानिक निकायका भयो। अनि प्रतिनिधि सभाका समितिले, हामी त प्रतिनिधि सभाको समिति हो, ले राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य संवैधानिक निकायको प्रतिवेदन लगायतका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन र सल्लाह दिन सक्नेछ भनेको मानव अधिकार बाहेक अरू सबै संवैधानिक आयोगको चाहिँ सक्छ, तर मानव अधिकार आयोगको चाहिँ यो समितिले गर्न सक्दैन भनेर स्पष्ट यही संविधानमा लेखिएको छ। अनि हामी कसरी निर्देशन दिन सकिन्छ भनेर बनाउन सक्छौँ यहाँ?
खै मान्यज्यू, खै मलाई पाउँ
त्यही भएर त्यो बनाउन सक्दैनौँ, त्यो अर्को केही राख्न हुँदैन, त्यो मिल्दैन, त्यो हाम्रो अब मेरो मत हो।
यो पाउँ त अलिकति कन्फ्युजन भयो, म थोरै भनिहाल्छु। यो विषयमा 293मा चाहिँ कन्फ्युजन कहाँनिर भएको हो भने यो 293मा कन्फ्युजन भएको कुरा के जस्तो मात्रै लाग्छ मलाई, आफूलाई लाग्ने कुरा हो भने जस्तो मानवाधिकार आयोगका आयुक्तहरू, प्रमुख आयुक्तहरू चाहिँ संसदप्रति जवाफदेही हुँदैनन्, उसको रिपोर्ट पनि चाहिँ संसदप्रति चाहिँ जवाफदेही हुने खालको हुँदैन, तर र संसदले अनुगमन पनि गर्न सक्दैन भन्ने कुरा प्रश्न हो। बलाउदी मान्यज्यूले भनेको कुरामा क्लियर छ। तर मानवाधिकार आयोगले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन फेरि चाहिँ राष्ट्रपति मार्फत प्रधानमन्त्रीसम्म आउने, प्रधानमन्त्रीले संसदमा पेश गर्ने र संसदमा छलफल गर्ने भन्ने चाहिँ विषय भएको हुनाले छलफल गरिसकेपछि कार्यान्वयन गर्ने सन्दर्भमा सरकारलाई चाहिँ निर्देशन दिने, सिफारिस गर्ने अधिकार सरकारलाई, मानवाधिकार आयोगलाई होइन। मानवाधिकार आयोगलाई निर्देशन दिन पनि मिलेन, अनुगमन पनि गर्न मिलेन, तर कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सरकारले यो कार्यान्वयन गर भनेर हामीले निर्देशन दिन मिल्छ, गर्ने नै त्यही हो क्या, त्यसकै निम्ति राखिएको हो त्यो, त्यति मात्रै कुरा हो।
गर्ने होइन निर्देशन, आयोगलाई निर्देशन गर्ने होइन, अनुगमन गर्ने होइन, तर नेपाल सरकारलाई चाहिँ यो कार्यान्वयन गर भनेर सिफारिस गर्ने चाहिँ हो क्या।
यस्तो प्रब्लम
यति हो कुरा,
ठिक छ।
थाहा पाइयो अनि सोल्युसन त भन्दाखेरि सोल्युसनमै नगएर यत्तिकै राख्यो भने त अट्क्यो नि त्यो।
यति हो कुरा।
सोल्युसन
त्यही भएर अघि जे राख्न खोजेको थियो नि त्यो ठिक हो क्या।
नेपाल सरकारलाई चाहिँ
नेपाल सरकारलाई आवश्यक निर्देशन, सल्लाह सुझाव र निर्देशन दिने
त्यो त
मान्य सदस्यहरूलाई थप छलफलमा सजिलो हुनको लागि जस्तो धारा 293, संविधानको धारा 293 र 294 जुन छ नि कोरिलेटेड छ, यो दुईटा धारालाई रिलेटिभली हेर्न पर्यो।
कुरा।
यसलाई एब्सोल्युट गरेर 293ले के भनेको छ त्यतातिर मात्र छलफल गर्यो भने हामी फेरि अर्कोतिर जान सक्छौँ। 294ले त संवैधानिक निकायको वार्षिक प्रतिवेदन 294 को 1 यस संविधान बमोजिम संवैधानिक निकाय भनेपछि मानव अधिकार आयोग पनि पर्यो। संवैधानिक निकायले आफूले गरेको काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन संघीय संसद समक्ष पेश गर्न लगाउनेछ। उपधारा 2 उपधारा 1 बमोजिम वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू संघीय कानुन बमोजिम हुनेछन्। उपधारा 3 उपधारा 1 मा जुनैसुकै कुरा लेखिएको भए तापनि संवैधानिक निकायले प्रत्येक प्रदेशको काम कारवाही सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्नेछ भनेर 93लाई मात्र एक्लै पढ्यो भने त त्यहाँनिर देखिन्छ, तर 93 र 94लाई त हामीले जोडेरै हेर्न पर्यो नि त। जोडेर हेर्दाखेरि जब तपाईँको प्रतिवेदन चाहिँ सङ्घीय संसदमा आउँछ भनेपछि सङ्घीय संसदले त्यो प्रतिवेदनलाई त समितिहरूमा नि पठाउँछ। समितिहरूमा पठायो भने समितिहरूमा दफावार छलफल हुन्छ र दफावार छलफल भएपछि यदि प्रतिवेदनमा केही त्रुटिहरू रहेछन् भने त्यो त्रुटि हामीले मानव अधिकार आयोगलाई पो दिन मिलेन त। नेपाल सरकार मार्फत त्यो हामीले भएका कमी कमजोरी त्रुटिहरू त समिति त फेरि सरकार पक्ष पनि होइन, सत्ता पक्ष पनि होइन भनेपछि हामीले न्युट्रल्ली समितिमा त छलफल गरेर आवश्यक निर्देशन त दिन मिल्छ भन्ने संविधानको व्याख्या चाहिँ त्यस्तो लाग्छ।
होइन, मेरो कुरा छ सभापतिज्यू,
बलावती शर्मा मान्यज्यू,
धारा 293ले नै प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानव अधिकार आयोग बाहेक भनेरै क्लियर गरेको हुनाले 94ले नै बोलेको त्यही हो। यस संविधान बमोजिम भनेर माथि नै त्यो बाहेक भनिसकेछ भने 94मा आएर त्यसलाई इन्क्लुड गर भनेको होइन, त्यो भनेकै होइन। त्यो अनुकूल आफू अनुकूलको व्याख्या नगर्नुहोस् होइन। संवैधानिक निकायको वार्षिक प्रतिवेदन यस संविधान बमोजिम संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्नेछ, गर्न लगाउनेछ जुन भनिएको छ। त्यो भनेको माथि 93ले नै के गरेको छ भने प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानव अधिकार आयोग बाहेक अन्य संवैधानिक भनेपछि त्यहाँ तल पनि प्रवेश गराउ 94मा भनेर भनिएको छैन। यो धारा यो अर्को थप्नु हुँदैन। यसमा चाहिँ अब यो सहमत छैन र यो गर्न हुँदैन भन्ने हो। ल, मेरो चाहिँ त्यही हो।
अघिल्लो सभापतिहरूलाई
सभापतिज्यू,
यसमा एउटा कुरा राखेँ है मैले, छलफल गर्न सजिलो होला भनेर मात्र होइन, मैले पुरानो सभापतिज्यू अनि सचिवजीसित पनि सल्लाह गर्दाखेरि पुरानो ट्रेन्ड के छ भनेपछि समितिमा मानव अधिकार आयोगको छलफल भएको छ,
यो तोकेको छ नि त, वार्षिक प्रतिवेदन भनेको छ। वार्षिक प्रतिवेदनलाई पनि हामीले तोकेरै गर्नुपर्ने हुन्छ, माथि मात्रै हो, त्यसलाई तोकेर राख्नुपर्छ, अन्यथा गर्नु हुँदैन सभापतिज्यू।
वार्षिक प्रतिवेदन माथि नै छलफल भएको छ।
छलफल भएको छ अगाडिको सभापतिहरूसँग म आफै आएर निर्देशन गरेँ।
ल छलफल गर्न दिने सरकारलाई दिने।
प्रब्लम भेट्टायौँ अनि सोल्युसनको लागि यो गर भनेर
ल
यसो गरौँ न,
सरकारलाई दिनु पर्यो नि त सल्लाह सुझाव त। प्रब्लमलाई उठाउने अनि
गर्नु न
माइकमा मान्य खिमा विक।
मेरो माइक अन भयो। ए यस्तो हो कि अब प्रब्लम पत्ता लगायौँ होइन, त्यो आइसकेपछि प्रब्लम पत्ता लगाएपछि त त्यसको सोल्युसन के त? डाइरेक्ट मानव अधिकार भन्ने जान मिलेन। गभर्मेन्टलाई त यसको थ्रुदेखि यसरी गर्नु पर्यो भनेर दिनु पर्यो नि त, त्यो कार्यान्वयन त गर्नु पर्यो नि त।
कार्यान्वयनको लागि दिने हो सिफारिस।
अब प्रब्लम पत्ता लगाउने अनि प्रब्लमलाई प्रब्लम नै थन्काएर राख्ने भयो त अब के काम, यहाँ छलफलै नगरे भयो। यदि प्रब्लमको सोल्युसन खोज्ने हो भने त बाटो खोज्नु पर्यो नि त, त्यो बाटो खोज्नलाई एउटा लाइन चाहिँ थप्नुपर्छ कि जो अघि भइसकेको छ।
ल त्यही लेख्नु।
के शब्द थप्ने भनेको?
अब यसो गर्नुहोस् कि त यसलाई छलफलमा पछि राख्नुहोस्, सोधेर लेख्नुहोस्।
त्यो
मेरो चाहिँ यहाँ चाहिँ मेरो चाहिँ सहमति हुँदैन।
नेपाल सरकारलाई निर्देशन दिने भनौँ न, सरकारलाई किन गर्नु पर्यो भने क्या
नै अब प्रब्लमको सोल्युसन त खोज्नु पर्यो त।
मानव अधिकार आयोगलाई दिने भनेकै छैन त।
प्रब्लम आयो अरे अनि प्रब्लमलाई थुपारेर राख्नु
नेपाल सरकारलाई
यो समितिलाई कानुन बमोजिम नेपाल सरकारलाई तपाईँको
भएन नि त।
त्यो टिआरसीसँग पनि जोडिन्छ क्या यो।
दिने त कुन चाहिँ निर्देशन दिने अधिकार छैन र कानुन बमोजिम कुरा
त्यो आँखाले नि हेर्नु न, टिआरसीको आँखाले नि हेर्नु।
यस्तो हो कि प्रब्लम नै छैन भने जस्तो छैन, सिद्धिसक्यो। प्रब्लम पत्ता लाग्यो भने सोल्युसन नै नहुने प्रब्लमलाई थुपार्ने भयो त यहाँ लिएर छलफल किन गर्ने त? प्रब्लमको सोल्युसन त खोज्नु पर्यो नि त।
नेपाल सरकारलाई
सोल्युसनको त अब हाम्रो अधिकार छैन त, नेपाल सरकारको छ।
लाई अझ बृहत रूपमा सल्लाह गरेर छलफल गरेर मात्रै यो बुँदालाई अगाडि बढाउँ सभापतिज्यू। यो मानव अधिकार सम्बन्धीको
ल अगाडि बढौँ।
मानव अधिकार सम्बन्धीको बुँदामा चाहिँ हामी संविधान तह जाउँ, संविधानभन्दा बाहिर नजाउँ, बाहिर जानु हुँदैन। त्यसैले हामीलाई यसमा पनि यो कार्यक्षेत्रलाई पनि हामी नबनाऔँ। अहिले हामी यसलाई नै बुँदा नथपिकन यसरी 13लाई पास गरौँ, जे लेखेको छ त्यही पास गरौँ।
त्यस्तो हुँदैन, प्रब्लम पत्ता लाग्यो भने सोल्युसन नहुने भए प्रब्लम नलिउँ न त, यहाँ मानव अधिकारको कुरै नलिउँ।
त्यही गरौँ अहिले, अनि पछि सल्लाह गरेर अर्कोचोटि
समस्या देखियो भने के गर्ने भने
त्यस्तो भए प्रब्लम भएपछि के गर्ने त?
त्यही त, सल्लाह
समस्या
सोल्युसन लिनु परेन
गरेर
देखिएछ भने
हामीले।
यसलाई आज पेन्डिङ राखेर अर्को दिन गरौँ न।
यसलाई यसो गरौँ न, ल यसमा अहिले चाहिँ थप छलफल गरौँ 13 नम्बरमा,
वार्षिक मात्रै भनेको छ, अरू समस्याको
हो, 13 छलफल
लास्टमा गरौँ। 13 नम्बरलाई थाँती राखौँ, 14 नम्बरमा जाउँ है।
आज त हुँदैन, लास्ट म अब जाने बेला भएको छ, मेरो एउटा काम छ, मैले जानकारी नै गराएँ।
होइन, हामी सदस्य आजै हो, यो चाहिँ टुङ्ग्याउनु त आजै टुङ्गिन्छ हजुर।
पछि छलफल गरौँ कि यथावत
एउटा विषयमा छलफल।
यसो हो,
हुन्छ।
ल ल
अहिले हामी थाँती राखेर अब यहाँ धेरै यसमै डिस्कसन भयो, तपाईँहरू अझै सोच्दै गर्नुहोस्। हामी 14 नम्बर बुँदामा छलफल गर्छौँ र अन्त्यमा 13 नम्बरमा फर्किन्छौँ।
ओके, ल ल हजुर जाउँ।
अगाडि बढौँ। 13 नम्बरलाई पछि गरौँ फेरि।
हस् हजुर। दफा 14, सर्वोच्च अदालतको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन समितिमा प्राप्त भएपछि न्यायिक सम्पादनको विषय बाहेक अन्य विषयमा छलफल गरी समितिले राय सुझाव दिन सक्नेछ।
ठिक छ। होइन सुन्नु न, न्याय सम्पादनको विषय बाहेक भन्ने छ क्या, न्याय सम्पादनको विषय पनि स्वच्छ टिप्पणी गर्न पाइने भन्ने छ।
यस्तो छ, बाहिरबाट हो, संसदमा छलफल गर्न पाइँदैन त, पाइँदैन पाइँदैन कि
संसदमा त महाभियोग दर्ता भएपछि मात्रै पाइन्छ,
संसदमा पाइएन नि त।
पाइँदैन नि। क्लियर हो, टेक्निकली क्लियर हो कि
महाभियोग दर्ता भएपछि मात्रै पाइन्छ।
होइन, हामीले यहाँ उसमा के लेख्यौँ हेर्नु त, समितिको उसमा नियमावलीमा
समितिले प्रतिनिधि सभा र राष्ट्रपतिले सुन्नु न,
फैसला कार्यान्वयन मात्रै लेख्यौँ, फैसलाको रेसियो भन्यौँ न त,
न्याय प्रशासन तथा फैसला कार्यान्वयन भन्यौँ हामीले उसमा
यो के अरे
कार्यान्वयन मात्रै हो।
चाहिँ।
यस्तो छ नि त, सेपरेसन अफ
त्यति मात्रै लेखेको छ त ठिक छ। ल जाउँ।
ल अगाडि बढौँ।
पावरको कुरा गरिरहँदा पनि त छुट्टा छुट्टै हो, अलग अलग न्यायपालिका र न्यायपालिका त हो त।
ल अगाडि बढौँ सचिवजी। 15
ल ल अगाडि बढौँ। 15।
यसमा थोरै अलिकति जोडौँ हजुर। 14, हस्।
15 15 अगाडि
दफा 15, उपसमिति वा कार्यदलको गठन। उपदफा 1, समितिले कार्यक्षेत्रसँग सम्बन्धित विषयमा सम्पादन गर्नुपर्ने कुनै काम गर्नका लागि आवश्यकता अनुसार उपसमिति वा कार्यदल गठन गर्न सक्नेछ।
ठिक छ।
पास।
उपदफा 2, उपसमिति वा कार्यदलमा सदस्यको ज्ञान, अनुभव र समितिमा रहेका सदस्यहरूको समानुपातिक समावेशी प्रकृतिलाई ध्यान दिई आवश्यक सङ्ख्यामा सदस्यहरू रहनेछन्।
ठिक छ।
उपदफा 3, सभापतिले उपसमितिमा रहने सदस्यहरूको नामसहित सम्पादन गर्नुपर्ने कामको गम्भीरता र प्रकृति अनुसार उपसमितिको समयावधि समेत किटान गरी बैठक समक्ष प्रस्ताव राख्नेछ।
ठिक छ।
पास।
उपदफा 4, यसरी गठन हुने उपसमिति वा कार्यदलको संयोजक समितिले नतोकेको खण्डमा सदस्यहरूले आफू मध्येबाट एकजना सदस्यलाई उपसमिति वा कार्यदलको संयोजक चयन गर्नेछन्।
ठिक छ।
अगाडि बढ्दैछौँ।
ठिक छ।
16।
अब दफा 16, अनुगमन तथा मूल्याङ्कन उपसमिति गठन। उपदफा 1, समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा नेपाल सरकार वा सम्बन्धित पदाधिकारीलाई दिएको राय, सल्लाह र निर्देशन वा सुझावको पालना वा कार्यान्वयन भए वा नभएको सम्बन्धमा अनुगमन वा मूल्याङ्कन गर्नका लागि समितिमा रहेका सदस्यहरू मध्येबाट समानुपातिक समावेशी सिद्धान्तका आधारमा एक अनुगमन तथा मूल्याङ्कन उपसमिति गठन गर्न सक्नेछ।
ठिक हो।
उपदफा 2, यसरी गठन भएको उपसमितिले आफ्नो कार्ययोजना आफै बनाई सो अनुसार कार्य सम्पादन गर्न सक्नेछ।
ठिक छ।
उपदफा 3, अनुगमन तथा मूल्याङ्कन उपसमितिका सदस्यहरूले आफू मध्येबाट एकजना सदस्यलाई संयोजक चयन गर्नेछन्।
ठिक छ। ठिक छ।
हस्, अब दफा 17 के छ?
यसमा यो वा अर्को के अरे समितिले नै पनि तोक्न सक्नेछ भनेर लेख्नुपर्छ।
ठिक छ।
कहिले सुलभ मान्यज्यूको
यहाँ मैले एउटा हामीले
कति नम्बर दफा?
ठिक म भन्छु, हामीले 12मा महान्यायाधिवक्ताको कार्यालयको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने भन्यौँ। 13मा मानवाधिकारको प्रतिवेदन, यो पनि किन गर्नुपर्छ भन्दाखेरि जस्तो हामीले 2047 सालको संविधान न्याय परिषद, सरी, न्याय परिषद ऐन 2047 को ऐन थियो, त्यो ऐनमा चाहिँ कहीँ कतै पनि त्यसको वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ भन्ने थिएन। तर अहिले 2073 सालको न्याय परिषद ऐनमा चाहिँ वार्षिक प्रतिवेदन सदनसम्म आइपुग्नुपर्छ भन्ने कुरा पनि भएको हुँदाखेरि त्यसको पनि हामीले वार्षिक प्रतिवेदनमाथि चाहिँ छलफल गर्नुपर्छ भनेर त्यो चाहिँ हामीले 15तिर राख्नुपर्छ कि, किन भन्दाखेरि न्याय परिषदको क्षेत्राधिकार चाहिँ हाम्रै ऊ अन्तर्गत पनि पर्यो, हाम्रै समिति अन्तर्गत पनि पर्यो र हामीले त्यो विषय चाहिँ यो राख्नुपर्छ होला जस्तो लागेर मैले हजुरलाई यो कुरा यसो सम्झाएको।
यो अहिलेसम्मको प्र्याक्टिस मात्र, मैले अहिलेसम्मको प्र्याक्टिस मात्र भने होइन,